उल्लेखित वार्षिक बजेट तथा कार्यक्रम, आर्थिक बिधेयक र विनियोजित बिधेयक सभा समक्ष लेखान्तर पेश गर्दछु। वार्षिक बजेट तथा कार्यक्रम र विधेयकको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। अलि मन खुलेर भन्नुहोस्। हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नआएको हुँदा यी तिनै विधेयकहरू, बजेट वक्तव्य, आर्थिक बिधेयक र विनियोजित बिधेयक ऐतिहासिक सातौं नगर सभाबाट सर्वसम्मतिबाट पारित भएको घोषणा गर्दछु। हामीले कोरोना भाइरस कोभिड-19 को
काम कारबाही सम्बन्धमा यस सम्मानित सातौं नगरसभा समक्ष तेस्रो वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। लेखा समितिको गठन यस प्रकार रहेको छ। संयोजक श्री कृष्णप्रसाद भूषाल, सदस्य श्री गोमा नेवाली, सदस्य श्री घुमानन्द पौड्याल, सदस्य सचिव श्री शङ्कर ढकाल। लेखा शब्द नै गहन जिम्मेवारी बोकेको शब्द हो। यसभित्र बुटवल उपमहानगरपालिकाको निर्णयबाट सम्पादन गरिने विकास निर्वाह एवं कार्यालय सञ्चालनमा सम्बन्धित रहेका आर्थिक क्रियाकलाप जोडिने हुँदा यो संवेदनशील विषय भएको हामीले महसुस गरेका छौँ। यस समितिको मुख्य जिम्मेवारी नै उपमहानगरपालिकाको आर्थिक कारोबारलाई व्यवस्थित एवं पारदर्शी बनाउनका लागि आवश्यक सहयोग एवं निर्देशन दिनु हो। लेखा समितिले आफ्नो कार्य सम्पादन गर्ने क्रममा निर्देशिका वा कार्यविधि तयार नहुनु र अर्कोतर्फ 81 विश्वव्यापी रूपमा मानव समुदायले झेल्न परेको कोरोना महामारीको कारण समेतले गर्दा आर्थिक योजना मुताबिक कार्य सम्पादन केही असहजता हुँदै पनि समितिले गरेका कार्यको यस सम्मानित सभा समक्ष वार्षिक प्रतिवेदन पेश गर्न पाउँदा खुसी नै लागेको छ। यस आव 2076-77को विभिन्न मितिमा गरिएका जम्मा 9वटा बैठक पछि गरिएका निर्णयहरू मध्ये केही मुख्य निर्णयहरू यस प्रकार छन्। बुटवल उपमहानगरपालिकामा गठित यस लेखा समितिको लागि कार्यविधि आजसम्म आवश्यक देखिएकाले कार्यविधिका लागि नगर कार्यपालिकालाई अनुरोध गर्ने निर्णय गरियो। बुटवल उपमहानगरपालिका नगर कार्यपालिकाको गत आवको वार्षिक आय व्यय विवरण अध्ययन गरिएको। आव 75-76को आलेप प्रतिवेदनमा औँल्याइएका बेरुजी तथा असुल गर्नुपर्ने रकम तत्काल खर्च तथा असुल गर्न निर्देशन दिने निर्णय गरिएको। महालेखा परीक्षकको कार्यालय टोली मुकाम बुटवलबाट प्राप्त बुटवल उपमहानगरपालिकाको आव 75-76को अन्तिम लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनमा औँल्याइएका विषयहरू र सोको सम्बन्धमा आर्थिक प्रशासन शाखाबाट तयार गरिएको प्रतिक्रिया समेतलाई अध्ययन गरी महालेखा परीक्षण कार्यालयबाट पठाउने निर्देशन दिने निर्णय गरेको। चालु आर्थिक वर्ष 76-77मा बुटवल उपमहानगरपालिकाबाट विभिन्न सङ्घ संस्थालाई प्रदान गरिएको अनुदान कार्यक्रमको विवरण लेखा समितिमा माग गर्ने निर्णय गरी विस्तृत अध्ययन गर्ने काम सम्पन्न गरिएको। बुटवल उपमहानगरपालिका नगर कार्यपालिकाबाट चालु वर्ष 76-77मा वितरित अनुदान रकमको अनुगमन गर्ने निर्णय गरी अनुगमन कार्यको थालनी गरिएकोमा हालको विश्वव्यापी कोरोना भाइरस कोभिड-19 महामारीले गर्दा स्थलगत अनुगमनमा असहजता भएको छ। यस नियममा।
बमोजिम बुटवल उपमहानगरपालिका कार्यालयबाट असुली गरिँदै आएका विभिन्न कर शुल्क दस्तुर असुलीमा अझ बढी प्रभावकारी ल्याउने उद्देश्यका साथ आर्थिक वर्ष 76/77 देखि वार्डहरू मार्फत असुली गर्न सुरुवात गरिएकोमा असुली प्रभावकारीको लागि निम्नानुसार गर्नुपर्ने देखिएको बेहोरा यस सम्मानित नगर सभामा समक्ष जानकारी गराउन चाहन्छु। कर दस्तुर असुलीका लागि कार्यालयबाट वार्डमा बुझी लगिएका रसिद एबीहरू रसिद नियन्त्रण खाता व्यवस्थित गरिनुपर्ने, वार्ड कार्यालयबाट असुली गरिएका कर शुल्क दस्तुरको असुली मिति, रसिद नम्बर, रकम र असुलीकर्ताको हस्ताक्षर अनिवार्य रूपमा कार्यालय कपीमा उल्लेख गरी फाइलमा सिलसिलेवार कभरबाट राख्नुपर्ने, सेवाग्राहीलाई दिने विभिन्न सिफारिस वा फरमाइस कागजातहरूको सपोर्टिङ कागजातहरू अनिवार्य रूपमा संलग्न गरी कार्यालय प्रति बनाएर फाइलमा व्यवस्थित गरी राख्नुपर्ने, वडाहरूबाट दैनिक असुली भएको कर शुल्क दस्तुर रकम नियमित रूपमा ब्याङ्कमा जम्मा गर्नु पर्नेमा अधिकांश वडाहरूबाट दैनिक असुली नियमित जम्मा गरेको देखिएन। सभा अध्यक्षज्यू, म अब यस गरिमामय सभा समक्ष लेखा समितिको तर्फबाट आर्थिक पारदर्शिता, मितव्ययिता एवं प्रभावकारिताको लागि
कामहरूको प्रतिवेदन यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। नेपालको संविधान 2072 बमोजिम सजगताका साथ सार्वजनिक सेवा सुविधा उपलब्ध गराउन स्थानीय तहको स्थापना भएको हो। यस अर्थमा जनताको सबैभन्दा नजिकको निकाय भनेको नै स्थानीय तह हो। उच्च नैतिक आचरण, व्यवहार, सिप र दक्षताको उपयोग गराउँदै सुशासन, आचार व्यवहार र नैतिकतालाई श्रेष्ठ बनाउन र नरहेको अनुगमन गर्न आफैले पदाधिकारी पद धारण गरेको हामी जनप्रतिनिधि र कर्मचारीहरूले आचार संहिताको पालना गरे नगरेको नगरवासीबाट मूल्याङ्कन भइरहेको हुन्छ। हामी नगरसभाको बैठक, कार्यपालिका वा विभिन्न समितिको बैठकमा बोल्दा बस्दा समेत मेरो व्यवहार, मेरो प्रस्तुति गरेनौँ कि गरेनौँ, जातीय लैङ्गिक विभेदका कुरा उच्चारण भए नभएको सम्बन्धमा।
राख्ने बाध्यता छ, राखिएको छ। क्वारेन्टिनमा आउने पाहुनाहरूले बिदाका दिनसम्म हामीलाई अरूलाई बोलाउने र मैले किन नबोलाउने भनेर।
र यो बजेट वक्तव्य मार्फत यो बजेट र विनियोजित ऐन अर्थ ऐनमा अहम भूमिका खेलेर नेतृत्व गर्ने सभाका उपाध्यक्ष तथा उपप्रमुखज्यूलाई विशेष धन्यवाद ज्ञापन गरेर यो ऐतिहासिक सातौं नगर सभा सम्पूर्ण नगरवासीहरूमा सुस्वास्थ्य र कोभिड-19 का विरुद्धमा लड्ने साहससहित हामी यसको संक्रमणलाई न्यूनीकरण गर्दै हाम्रो विकासको गतिलाई साहसका साथ अगाडि बढाउने गरी अगाडि बढ्न सकौँ भन्ने शुभेच्छासहित अधिवेशन समापन भएको घोषणा गर्दछु। धन्यवाद।
मेरो साथीहरू उठ्यो अब। सेलेङ मेलेङ सेलेङ मेलेङ भयो नि त।
के भयो खालि?
अब।